हेलो नमस्ते सेवारो, मेरो युट्युब च्यानल साङ एन्ड बिनमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज मैले धरानमा भर्खरै सम्पन्न भएको उभौली पर्व साकेला नाचको ड्रोन दृश्य लिएर आएको छु। मैले यो भन्दा अगाडि यही साकेला नाचकै दृश्यहरू पार्ट 1, पार्ट 2 र पार्ट 3 गरेर बनाइसकेको छु। अब भने पार्ट 4 बनाउँदैछु, जुन चाहिँ ड्रोन भ्यू हुनेछ। ज्येष्ठ 10 गते उभौली पर्व सुरु भएसँगै सुनसरीको विभिन्न स्थान र वडामा साकेला नाच किराँत राई यायोखाले प्रस्तुत गर्दै आएको थियो भने ज्येष्ठ 26 गते धरान सत्रको साकेला सांस्कृतिक पार्कमा विशाल साकेला नाच गराइएको थियो। यो प्रतियोगितात्मक थियो, जुन नाचको ड्रोन भ्यू चाहिँ आज तपाईलाई देखाउँदैछु। र यो साकेला नाचमा ईटहरि 1, 19 र 20 वडाले यहाँको उपाधि जितेको थियो। ल त दर्शकबिन, यो मेरो ड्रोन भ्यू कस्तो बनेको छ अन्तिमसम्म हेरेर सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त धन्यवाद सेवारो।
किराँत राई आयोखा धरान 13 अध्यक्ष आदरणीय श्रीपाल राईजीको नेतृत्वमा सयौंको सङ्ख्यामा धरानतिर प्रवेश गर्दै हुनुहुन्छ र उहाँहरूको हातमा हामीले विभिन्न सांस्कृतिक सामग्रीहरू हामीले देखिरहेका छौँ र किराँत राई आयोखा धरानतिर पनि किराँत राई आयोखा सुनसरीको क्रियाशील हाम्रो वडा कार्य समिति रहेको छ र सिङ्गो 2 लाख किराँत राईहरूको गौरवशाली झन्डा हात हातमा बोकेर उहाँहरू यस कार्यक्रम स्थलतर्फ आउँदै हुनुहुन्छ र उहाँहरूलाई व्यवस्थित ढङ्गले दुई लाइन भएर आइदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु, किनभने तपाईँहरूको सानो हाम्रो जजमेन्टहरू पनि हुनुहुन्छ र जजमेन्ट हाम्रा आदरणीय जजहरूले तपाईँहरूको यो साकेला सांस्कृतिक प्रदर्शनीमा तपाईँहरूको व्यवस्थापनलाई समेत उहाँहरूले निर्णायक रूपमा हेर्ने हुनाले तपाईँहरूले व्यवस्थित भएर दुईटा लाइनमा प्रवेश गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र यति बेला हामीले देखिरहेका छौँ धरान 13का आदरणीय अध्यक्ष श्रीपाल राईज्यूलाई किराँत राई आयोखा सुनसरीका आदरणीय।
सांस्कृतिक वेशभूषाका साथ हाम्रा सांस्कृतिक प्रेमी महानुभावहरू भदौ 19का दाजुभाइ तथा दिदीबहिनीहरू प्रवेश गरिरहनु भएको छ र उहाँहरूलाई स्वागत सम्मान गर्न चाहन्छु। उहाँहरू सयौंको सङ्ख्यामा यति बेला प्रवेश गरिरहनु भएको छ। हाम्रो युवा पुस्तामा पछिल्लो समय एकदमै लोकप्रिय हाम्रो साकेला प्रेमी महानुभावहरू आफ्नो सांस्कृतिक वेशभूषामा सजिएर हातमा सांस्कृतिक सामग्रीहरू बोकेर उहाँहरू लगातार रूपमा यहाँ प्रवेश गरिरहनु भएको छ। उहाँहरूलाई म स्वागत सम्मान गर्न चाहन्छु र स्वयंसेवक मित्रहरूलाई उहाँको नाच स्थलसम्म पुर्याएर सहयोग गरिदिन हुनको लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु। यति बेला हामी संसारभरिका राईहरू आफ्नो महान चाड साकेला उभौली मनाउने क्रममा छौँ र हामी यस भूमिका आदिम जाति किराँत राईहरू स्वाभाविक रूपमा हामी पितृ अर्थात् हाम्रा पूर्वज अग्रजहरूलाई मान्छौँ। त्यसै गरी प्रकृतिलाई हामी हाम्रो मुख्य आराध्य देवको रूपमा हामी मान्ने चलन छ र यति बेला उधौली र उभौली वर्षमा दुईवटा ऋतुमा हामीले दुईवटा महान चाडहरू मनाउने गर्दछौँ र यति बेला हामी संसारभरिका राईहरूले, प्रवासमा रहनुभएका राईहरूले आफ्नो महान चाड साकेला उभौली भव्यताका साथ मनाइरहेका छौँ र हामी जेठको 10 गतेदेखि विधिवत रूपमा किराँत राईहरूको सांस्कृतिक बाजा ढोल र झ्याम्टालाई विधिवत रूपमा फुकाएर हामी साकेला मनाइरहेका छौँ र धरानमा 10 गते धरान 14 स्थित बुद्धिकर्ण रायको शासन सत्ता चलाउनु भएको दरबारको भग्नावशेष रहेको ठाउँबाट हामीले साकेलाको सुरुवात गरी हामीले लगातार रूपमा वडा कार्य समितिहरूको आयोजनामा सम्पन्न भएको साकेला मनाइसकेर हामी यति बेला किराँत राई आएका सुनसरीको आयोजनामा सम्पन्न भइरहेको यो साकेला सांस्कृतिक प्रदर्शनी प्रतियोगिता कार्यक्रमको समापन समारोहमा उपस्थित भएका छौँ।
अङ्कल, यो तपाईँले कतिमा किन्नुभएको? डिजेआईको होइन? डिजेआईको होइन? इन्डियामा त अलिक सस्तो पर्छ, यहाँ पो महँगो।
र यसै क्रममा हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुभएका आदरणीय अतिथिज्यूहरूलाई म स्वागत सम्मान गर्न चाहन्छु।
इन्डियामा 1.5 लाख।
त्यसै गरी किराँत याप्लुङ चुम्लुङ जिल्ला कार्य समिति सुनसरीका प्रतिनिधि आदरणीय मनमाया लिम्बूको पनि यहाँ प्रवेश भएको छ, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु।
कता माथि लग्नुभएको?
र केही समय पछाडि हाम्रो औपचारिक कार्यक्रम सुरु हुने हुनाले उहाँलाई अहिले स्वागत सम्मान स्वरूप स्टेजमा आएर बस्दिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र यति बेला सयौंको सङ्ख्यामा किराँत राई आएका धरान 8को प्रवेश भइरहेको छ र उहाँहरूलाई व्यवस्थित ढङ्गले यो कार्यक्रम स्थलतर्फ प्रवेश गराइदिन हुनको लागि म स्वयंसेवक मित्रहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। र यति बेला किराँत राई आयोखाका क्रियाशील एकदमै चलायमान वडा धरान 8का आदरणीय अध्यक्ष बिनाराज राईज्यूको नेतृत्वमा यहाँ आफ्नो सांस्कृतिक वेशभूषामा सजिएर सयौंको सङ्ख्यामा संस्कृति प्रेमी युवा युवती, वृद्ध वृद्धा, त्यसै गरी बालबच्चाहरू प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरूलाई स्वागत सम्मान गरिदिन हुनको लागि म किराँत राई आयोखा सुनसरीका अध्यक्ष राजेन्द्र रिउज्यू लगायत जिल्ला कार्य समिति सुनसरीका आदरणीय पदाधिकारी तथा सदस्यज्यूहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। आदरणीय अध्यक्ष बिनाराज राईज्यूको नेतृत्वमा यहाँ सयौंको सङ्ख्यामा हातमा किराँत राईहरूको गौरवशाली झन्डा बोकेर साथमा सांस्कृतिक बाजा, त्यसै गरी सांस्कृतिक वेशभूषा, सांस्कृतिक सामग्रीका साथ उहाँहरू दुईटा लाइनमा व्यवस्थित भएर प्रवेश गरिरहनु भएको छ। उहाँहरूलाई म हार्दिक स्वागत सम्मान गर्न चाहन्छु र तपाईँहरूलाई म आग्रह पनि गर्न चाहन्छु कि यो सिमी प्रदर्शनी प्रतियोगिता समेत भएको हुनाले तपाईँहरूको अगाडि हामीसँग तपाईँहरूको व्यवस्थापनलाई निर्णायकको रूपमा जजहरू पनि अगाडि रहनु भएको छ। त्यस कारणले व्यवस्थित भएर अगाडि बढिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यति बेला हामीले देखिरहेका छौँ धरान 8का सयौँ हजारौँको सङ्ख्यामा हाम्रो किराँत राईहरूको संस्कृतिलाई माया गरेर, मोह गरेर आफ्नो सांस्कृतिक वेशभूषामा सजिएर यहाँ प्रवेश गरिरहनु भएको छ। र यसै क्रममा इलाका प्रहरी कार्यालय धरानका आदरणीय प्रमुखज्यू मानबहादुर राईज्यूको आगमन भएको छ। उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। र हामीलाई सूचना प्राप्त भएअनुसार यो कार्यक्रम स्थलको दक्षिण पश्चिमपट्टि ठुलो मानव सागर आइरहेको कुरा जानकारी प्राप्त भएको छ र उहाँहरूलाई व्यवस्थित गरिदिन हुनको लागि म स्वयंसेवक साथीहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। 70,000 सुनसरीवासी, 70,000 राईहरूको साझा गौरवशाली संस्था किराँत राई आयोखा र किराँत राई आयोखा सुनसरीको आयोजनामा सम्पन्न हुन गइरहेको यो साकेला सिटी प्रदर्शनी प्रतियोगिता समारोहको हामी समापन कार्यक्रममा यति बेला छौँ। त्यसकारणले हाम्रो निम्तोलाई स्वीकारेर किराँत राई आयोखा सुनसरीको संस्कृति प्रेमी महानुभावहरूको प्रवेश हुने कार्यक्रम लगातार 2 घन्टा अगाडिदेखि भइरहेको छ र हामीले 2 घन्टा 2.5 घन्टादेखि लगातार रूपमा हाम्रो यो कार्यक्रम स्थलको मुख्य गेटमा, मुख्य प्रवेशद्वारमा मानव सागरको ठुलो भिड हामीले देखिरहेका छौँ र हाम्रो यो गौरवको चाड साकेला हामीले मनाइरहेको छौँ। मनाउने क्रममा यति बेला हामी यस स्थलतर्फ, कार्यक्रम स्थलतर्फ प्रवेश गरिरहेका छौँ। हामीले किराँत राईहरूले, हाम्रा पिता पुर्खाहरूले वर्षमा दुईवटा ऋतुलाई आफ्नो प्रमुख चाडको रूपमा दुईवटा ऋतुलाई मात्रै मान्ने गर्दछौँ र एउटा उँधौली र अर्को उभौली। र यति बेला हामीले उभौली चाड मनाउने क्रममा हामी यति बेला छौँ र यति बेला पुनः किराँत राई आयोखा धरान 15का आदरणीय अध्यक्ष आदरणीय टाकमान राईज्यूको नेतृत्वमा हजारौंको सङ्ख्यामा हाम्रा संस्कृति प्रेमी महानुभावहरूसहित सांस्कृतिक झाँकीसहितको टोली लिएर यहाँ प्रवेश गरिरहनु भएको छ र धरान 15का आदरणीय अध्यक्ष टाकमान राईज्यूलाई म हार्दिक बधाई दिँदै म सिङ्गो धरान 15 का आदरणीय महानुभावहरूलाई स्वागत सम्मान गर्न चाहन्छु र उहाँहरूको स्वागत सम्मानको लागि म किराँत राई आयोखा सुनसरीलाई हार्दिक आग्रह गर्न चाहन्छु। किराँत राई आयोखा धरान 15 किराँत राईहरूको चलायमान संस्था भनेर उहाँहरूले प्रमाणित गरिसक्नु भएको छ र उहाँहरू आफ्नो सांस्कृतिक वेशभूषामा सजिएर हातमा विभिन्न मौलिक सांस्कृतिक सामग्रीहरू, सांस्कृतिक गरगहनाहरू र सिङ्गो डल्ला किराँत राईहरूको गौरवशाली झन्डा हातमा लिएर यति बेला यो कार्यक्रम स्थलतर्फ प्रवेश गरिरहनु भएको छ र धरान 15लाई म हार्दिक स्वागत सम्मान गर्न चाहन्छु र स्वयंसेवक मित्रहरूलाई उहाँहरूको नाच स्थलसम्म पुर्याएर सहयोग गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यहाँ हामीले देखिरहेका छौँ यो ठुलो मानव सागरको भिड एकपछि अर्को गर्दै यो कार्यक्रम स्थलतर्फ प्रवेश गरिरहेको छ र यो हाम्रो 4 बिघा क्षेत्रमा फैलिएको यो विशाल यो हाम्रो नाच स्थल यति बेला ठुलो मानव सागरको भिडले जताततै भरिभराउ भइरहेको छ। यो यति ठुलो हाम्रो यो सांस्कृतिक नाच स्थलले यति बेला मानव सागरको भिडले खची खचाउ भइरहेको छ र यो साकेला उभौलीको उपलक्ष्यमा म